हवाई कम्पनीहरूले अग्रिम बुकिङ खोल्नु अघि नै धेरै टिकट बुक भएको बताएका छन्। उनीहरूले अनलाइन मार्फत बुकिङ गर्न पाउने सुविधाका कारण यस्तो भएको बताएका हुन्। ई–सेवा, आइएमई पे, प्रभु पे जस्ता एप्सबाट हवाई टिकट बुकिङ साथै भुक्तानी गर्न सकिन्छ। नेपाल वायुसेवा निगमले 25 गतेबाट अग्रिम टिकट बुकिङ खुला गरेको थियो। निगमका अनुसार आन्तरिक उडानतर्फ काठमाडौँबाट विराटनगर, नेपालगञ्ज, झापा र धनगढीतर्फको असोज 16 र 17 गतेको टिकट बुकिङ भइसकेको छ। अन्तर्राष्ट्रिय तर्फको कुआलालम्पुर, दुबई, हङकङ, कतारबाट नेपाल आउनेको समेत असोज 20 गतेसम्मको टिकट 90% बुकिङ भएको वायुसेवा निगमले जनाएको छ।
जुनसुकै क्षेत्रको सबैभन्दा बढी चाप भनेको 17 गते हुन्छ, किनभने 18 गते शनिबार हो, जाने कर्मचारीदेखि लिएर आम नागरिक हिँड्ने भनेको 17 गते हो। हामी मोटामोटी के भन्न सक्छौँ या हाम्रो तथ्याङ्कले अहिले पनि के देखाउँछ भने 17 गते लगभग हरेक क्षेत्रहरू चाहिँ बुक भइसकेको स्थिति देखिन्छ होला।
नेपाल वायुसेवा निगमको दुबई काठमाडौँ हप्तामा 4 उडान छ। असोज 20 गतेसम्म एयरबसको क्षमता अनुसार मात्रै 79 सिट बुकिङ हुन बाँकी छ। त्यस्तै मलेसिया काठमाडौँ असोज 16 र 18 गते भर्ने उडानमा क्षमताभन्दा 7 सिट बढी बुकिङ भइसकेको छ। निगमले क्षमताभन्दा बढी बुकिङ अन्य हप्तामा मिलाउने गरेको छ। त्यस्तै हङकङ काठमाडौँ, कतार काठमाडौँको समेत बुकिङ सकिसकेको निगमको भनाइ छ। तर नेपालका ग्रामीण क्षेत्रमा उडानतर्फ बुकिङ खुलेका छैनन्।
एयरक्राफ्टहरूको ठुलो ठुलो सङ्ख्यामा सिटहरू हुन्छन्, जस्तो 330को सन्दर्भमा 274 सिट हुन्छ, 320को सन्दर्भमा 168 सिट हुन्छ। ती सिटहरू अहिले चाहिँ हाम्रो बुकिङको क्रममा छन्। यद्यपि विदेशबाट जस्तै तपाईँको युएईबाट, थाइल्यान्डबाट, मलेसियाबाट, दोहाबाट आउने त्यताको पनि हेर्नुहुन्छ भने लगभग हामीले ओपन त अहिले गऱ्यौँ होला, तर ती क्षेत्र पनि बुक भइसकेको हुन्छ।
यता बुद्ध एयरलाइन्सको पनि काठमाडौँ तुमलिङटारसम्मको टिकट बुकिङ सकिएको छ। अन्य आन्तरिक विमानस्थलहरूको पनि लगभग बुकिङ सकिन लागेको छ। बुद्ध एयरलाइन्सले एक महिना अघिदेखि नै अग्रिम टिकट बुकिङ खुला गरेको थियो।
तुमलिङटार चाहिँ कम्प्लिटली टिकट नपाएर पाइन भन्ने अवस्था अहिले पनि छ, तर अरू ठाउँमा चाहिँ कहीँ छैन टिकट पाइन भन्ने अवस्था। दसैँको लागि टिकट एनी टाइम तपाईँको पाइरहेछ अहिले। अब केही समयपछि नपाउने कुरा अर्कै होला, तर अहिलेसम्म चाहिँ सामान्यतया टिकट सहज रूपमा बजारमा टिकट पाइरहेछ।
अन्य यति सौर्य एयरलाइन्सहरूको पनि धमाधम टिकट बुकिङ भइरहेको छ। दशैंका बेला काठमाडौँ बाहिर हवाई यात्रामा जाने टिकट महँगो पर्छ। काठमाडौँबाट विभिन्न गन्तव्यमा जाने यात्रु हुने तर फर्कँदा यात्रु नहुने भएकाले घाटा व्यवस्थापनका लागि वायु सेवा कम्पनीहरूले टिकट महँगाएको दावी गर्छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।